नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विभिन्न नयाँ नयाँ विषयमा जानकारी दिने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। खास गरेर अहिले धेरै मानिस सहरमा बस्छन्, सहरमा रमाउँछन्, तर आफ्नो गाउँठाउँमा पुग्न, आफ्नो गाउँठाउँको खानेकुरा खान साँच्चै नै सबै लालायित हुन्छन्। मान्छे सहरमा बस्ने तर खान गाउँको रुचाउने कहाँबाट सम्भव हुन्छ? तर अहिले विभिन्न खालका कम्पनीहरू खुलेका छन्, जुन कम्पनीहरूले त्यस्ता गाउँठाउँका खानेकुराहरू सहरमा बसोबास गर्नेहरूलाई स्वाद चखाउनका निम्ति विभिन्न खालको प्रयत्नहरू गरेको छ। खास गरेर 2.5 वर्ष अगाडि गुल्मीको बलेटक सहरबाट सुरु भएको पैँचो पसल प्रालीले अहिले काठमाडौँ प्रवेश गरेको छ। खास गरेर 23वटा आफ्नो उत्पादनहरू लिएर प्रवेश गरेको पैँचो पसलले मात्रै 8वटा त अचारको परिकार मात्रै पस्केको छ। खास गरेर पैँचो पसलले ल्याएका उत्पादनहरू कस्ता छन्, कति गुणस्तरका छन् र साँच्चै नै गाउँलाई सम्झाउने खालका छन् कि छैनन्, हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ पैँचो पसलका प्रबन्ध निर्देशक ध्रुव न्यौपानेसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिकामा भने खास गरेर त्यतिले पर्याप्त हुन सक्दैन। खास गरेर तपाईँ पैँचो पसलको अवधारणाकर्ता पनि हुनुहुन्छ। पैँचो पसलले जुन अहिले 23वटा प्रोडक्ट लिएर तपाईँ राजधानी प्रवेश गर्नुभएको छ, यो कस्तो खालको प्रोडक्ट छ, अलिकति संक्षेपमा पहिला जानकारी दिनुहोस् न।
हामी अहिले निकालेको पहिलो कुरो त अचार सरले भनिसक्नु भएको छ। यस्तै हामी मस्यौरा, गुन्द्रुक, आटो लगायतका हामी पहाडी भूभागमा हुने दलहनलाई हामी प्याकिङ गरेर निकालेका छौँ भने अर्को फलफुलको जुस, जाम लगायतका उत्पादनहरू हामीहरूसँग छन्।
भनेपछि यो अहिले जति पनि बजारमा आइरहेको आँटो होइन, अचार, जाम भनौँ, योभन्दा फरक के छ पैँचोले निकालेको प्रोडक्टमा?
पहिलो कुरो त हामी एउटा निश्चित किसानहरूसँग मात्रै खरिद गर्छौँ, त्यसमा स्वास्थ्यको कुरालाई प्रमुखका साथ हामीले हेरेका छौँ। एउटा कुरा जुन अरूको हामीलाई थाहा छैन जहाँसम्म यो हिसाबले छैन। अर्को कुरा हामी पहाडी, उच्च पहाडी र हिमाली भूभागका उत्पादनलाई हामीले बजार प्रवर्धन गरेका छौँ।
जस्तो उदाहरणको रूपमा कहाँ कहाँबाट हुनसक्छ?
उदाहरणको लागि हामीले तपाईँलाई भन्नुपर्दाखेरि मकै हामीले पहाड बाहेक अर्को युज गर्दैनौँ। अनि अन्य दलहन खेतीहरू हामी जस्तो जुम्लाको दाललाई हामी प्याकिङ गरिरहेका छौँ, अब कोदोको पिठो हामी पहाडमै हुन्छ।
जस्तो सिमीहरू भएन।
अब सबै जति पनि हामी तरकारीका उत्पादनहरू पनि हामी पहाड बाहेक अर्को ठाउँको हामीले काम गर्दैनौँ। त्यो हिसाबले यसरी काम गर्ने अर्को कुनै पनि कम्पनी हामी अहिलेसम्म देखेका छैनौँ।
भनेपछि पैँचोको उत्पादनहरू अर्ग्यानिक छन् भनेर हामीले विश्वास गर्ने आधारहरू तिनै हुन् भनेर बुझौँ कि के?
एउटा कुरा त अर्ग्यानिकका लागि हामी अर्ग्यानिक कम्पनीबाट सर्टिफाइड लिएका छैनौँ। नलिन्जेरी हामीले म अर्ग्यानिकै छु भनेर उपभोक्तालाई कसरी भन्न सक्छौँ, कुनै न कुनै त त्यसको प्रुफ चाहिन्छ। तर हामी आफ्नो तर्फबाट भन्नुपर्दाखेरि हामी अर्ग्यानिक उत्पादनलाई नै मुख्य काम गरिरहेका छौँ।
भनेपछि जस्तो पैँचो पसलले अहिले झन्डै झन्डै 10,000 किसानहरूबाट, एउटै किसानहरूबाट सधैँ एउटै गुणस्तरको सामानहरू जसरी कलेक्सन गर्नुहुन्छ, प्याकिङ गर्नुहुन्छ र अहिले मार्केटमा पस्किराख्नु भएको छ। राजधानीवासी जो नेपालको सबैभन्दा धेरै लार्जेस्ट पपुलेसन भएको मार्केट, यहाँनिर आइपुग्दाखेरि यहाँ जति पनि उत्पादन र बिक्री वितरण भइरहेको सामग्रीभन्दा पैँचोको सामान चाहिँ एक्स्ट्रा छ भनेर भन्ने आधारहरू चाहिँ के हो त?
मैले अघि पनि भनिसकेँ, सबभन्दा ठुलो कुरो हामी पहाडी उत्पादनलाई फोकस गरेका छौँ। पहाडी उत्पादनको आफ्नै विशेषता छ। अर्को कुरा हामीले उत्पादन गरेको सबै कम्पनीले भन्छ म प्युरिटी नै छ भन्ने कुरा, तर हामी त्यो कुरामा प्युरिटी मात्र होइन, त्यसमा राख्ने जस्तै जुस एउटा उत्पादन छ भने धेरै जसो कम्पनीहरूको 12, 15, 10 को मात्रा फ्रुट पल्प युज गरिरहेको छ भने हामी 40% भन्दा माथि फ्रुट पल्प युज गरेका छौँ। हामीले केचप निकालेका छौँ, केचपमा अरूको 18-20% छ भने हाम्रो 30-35% टमाटोको पल्प युज भएको छ। यसै हामीले प्रत्येक उत्पादनहरूका लागि क्वालिटी गुणस्तरमा चाहिँ हामी ठुलो ध्यान दिएका छौँ र त्यसका लागि हाइजेनिकका कुरा, प्याकेजिङका कुराहरूदेखि लिएर सबै कुरा हामी अत्यन्तै सिन्सियर रूपमा काम गरेका छौँ। यो कुरो चाहिँ हामी अरूको भन्दा फरक छौँ भन्ने कुरा लाग्छ। र पहाडी उत्पादन खाँदाका फाइदा एउटा स्वाद त हामीसँग पाउँछौँ पाउँछौँ, सँगसँगै चाउरीपना आउँछ हामीहरूलाई, त्यसको पनि कमी गर्छ र अर्को हामीलाई रोगसँग लड्न सक्ने क्षमताहरू त्यसमा हुन्छ। जति हामी अल्टिच्युडको उत्पादनहरू हामी लिन्छौँ त्यसको फाइदा भनेको प्रमुख त्यो हो।
भनेपछि वास्तवमा तपाईँहरू एउटा साँच्चै भन्यो भने यो मूल मन्त्र जस्तै बसेपछि सहर गाउँकै खाने रहर होइन। हामी साँच्चै भन्यो भने सहरमा त बस्छौँ तर त्यो गाउँको चट्ट परेको गुन्द्रुक होइन, त्यो साँच्चै नै कति मिठो अचारहरू होइन, त्यो खाने रहर चाहिँ हुन्छ, तर सहरमा कहाँ कहाँबाट प्रशोधन भएर आएको कुराहरू हामी खानुपर्ने बाध्यता छ। पैँचोले त्यो बाध्यता त हटाउला, तर यो यति धेरै प्रतिस्पर्धाको जमानामा पैँचोले ल्याएको जुन उत्पादन छ त्यो स्थापित हुन्छ र आम उपभोक्ताले मन पराउँछन् भन्ने ग्यारेन्टी त केही छैन फेरि होइन, जोखिम त छ नि फेरि।
अवश्य पनि प्रत्येक काममा जोखिम हुन्छ, तर हामी यो विगत 2.5 वर्षको पिरियडमा जति काम गऱ्यौँ, हामी पहिले कुरो त किसानहरूको उन्नतिलाई काम गऱ्यौँ। किसानहरू नै हाम्रो सबभन्दा ठुलो ग्राहक बनाउने आधार हो। उहाँहरूले आफैले मेरो उत्पादन गएको छ, तपाईँ खानुहोस्। बुटोलको बजार अहिले हामीले ठुलो रूपमा कभर गर्न सकेका छौँ। त्यो भनेका तिनै किसानले आफै हामीलाई प्रमोट गरिदिनु भएको छ, नम्बर 1, जुन अरूको लागि त्यो सम्भव छैन। दोस्रो कुरो के छ भने हाम्रो उत्पादन जति पनि उपभोक्ताहरूले खानु भएको छ, त्यो उपभोक्ताहरूले एकदमै मन पराइदिनु भएको छ। त्यो मन पारिसकेपछि कति त हामीले देखिरहेछौँ कि हाम्रो उत्पादनका लागि ग्राहकले नै यो मात्रै खाऊ है भनेर हाम्रो खानालाई बढी फोकस गरेर लगेको हामीले देखेका छौँ र विश्वस्त छौँ हामी आउने 2 वर्षभित्र हाम्रो उत्पादन सबै ग्राहकले मन पारिदिनुहुन्छ, सबैका हाम्रो उत्पादन पुग्ने छ। यसैले अब कम्पिटिसनको जमानामा जति कम्पिटिसनमा जान सक्छौँ, जति प्रतिस्पर्धामा जान सक्छौँ, त्यो नै सबभन्दा राम्रो गुण निस्किन्छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ। त्यो कुरा हामी स्वीकार गर्छौँ।
प्रतिस्पर्धाको एउटा सजिलो एउटा मापदण्ड भनेको एउटा गुणस्तर पनि हो होइन।
हो,
गुणस्तरलाई तपाईँले कतिको ध्यान दिनुभएको छ? जुन अहिले कस्तो छ भन्दाखेरि प्याकेजिङदेखि तपाईँले हुन त अघि धेरै कुरा हामीले याद गरेर ल्याएछौँ भन्नुभएको छ, तर त्यो गुणस्तरमा ध्यान नदिँदाखेरि मार्केटमा डामाडोल हुने स्थितिहरू पनि धेरै प्रडक्टहरूको हामीले देखेका छौँ होइन, भोगेका छौँ पनि। त्यसलाई हामीले कतिको ध्यान दिएका छौँ खास गुणस्तरलाई?
मैले पहिल्यै भनिसकेको छु, गुणस्तरमा हामी एकदमै सिन्सियर छौँ। सबभन्दा पहिले हामी के गर्छौँ भने झुटा प्रचार गर्दैनौँ। कुनै पनि हिसाबको झुटा प्रचार गरेर हामी काम गर्दैनौँ। जे गर्छौँ त्यो सत्य उपभोक्तासम्म पुर्याउँछौँ। हामी उत्पादकदेखि उपभोक्तासँग सिधै जोडिने लक्ष्यका साथ खुलिएको कम्पनी हो। हामीले फ्रेस तरकारी पनि बेच्छौँ, उत्पादित प्रशोधनबाट निस्केका सामग्रीहरू पनि बेच्छौँ भने हामीसँग आफै र मेटेरियल उत्पादक कम्पनी हो र आफै प्याकेजिङ कम्पनी हो। त्यसैले त्यो गुणस्तरको कुरालाई हामी सबभन्दा ठुलो ध्यान दिनुपर्ने हुन्छ। र हामी फेरि अर्को कुरा के हुन्छ भने आफै र मेटेरियल उत्पादक भइसकेपछि, कृषकहरूसँग काम गरिसकेपछि त हाम्रो मूल्य स्वतः र मेटेरियलमा ठुलो हुन सक्दैन। त्यस कारणले हामीले त्यति झुट बोल्नुपर्ने हुँदैन, हामीले क्वालिटीमा दिन सक्छौँ। त्यो कुरामा हामी पूर्ण दाबी गर्न सक्छौँ।
अहिले जस्तो तपाईँहरू काठमाडौँमा त प्रवेश गर्नुभयो है, मैले खासै ठ्याक्कै अघि नै जान्न त खोजिरहेको थिएँ तर बिर्सेछु। खास गरेर मैले ठ्याक्कै सन्दर्भ जोड्न खोजेको छु, काठमाडौँमा अब पैँचोको सामान कहाँ कहाँ पाउलान् भनेर खोज्न पऱ्यो भने के गर्ने भन्नुहोस् त? अब कता कता पाइन्छन्, के छ कसो छ?
अब हामी एक महिनाभित्र हामी प्रत्येक सहरको चोक चोकमा हामी पुर्याइसकेका हुन्छौँ। अहिले हामीले हिजोको दिनमा हामी अस्ति औपचारिक रूपमा कार्यक्रम गरेर यसको शुभारम्भ गऱ्यौँ मङ्गलबार।
मङ्गलबार होइन?
हामी हिजो 20-25वटा पसलहरूमा पुगिसकेका छौँ। आज भोलि यस्तै गरेर हामी अब एक महिनाभित्र काठमाडौँका प्रत्येक चोकमा पैँचोको उत्पादक पाउनुहुनेछ ग्राहकहरूले। मलाई पनि धेरैजनाले यही क्वेसन सोधिराख्नु भएको छ, कहाँ पाउने मैले, होइन? हामी यो अहिले तपाईँको टेलिभिजन मार्फत नै आश्वस्त गर्छौँ हाम्रा उपभोक्ताहरूलाई, हामी एक महिनाभित्र तपाईँहरूको नजिकको पसलमा पुर्याउनेछौँ।
भनेपछि यो अहिले जति पनि एउटा डिपार्टमेन्ट सपिङ सेन्टरहरू छन् होइन, जो सामान्यतः मान्छेको अहिले धेरैको ध्यान चाहिँ किनमेल गर्ने भनेपछि त्यता पुग्छ, ती ठाउँहरू नै पाउँछन् या हाम्रो खुद्रा पसलहरूमा पाउने या के हुन्छ यसको? अब
हामी सबै ठाउँ पाउँछ, डिपार्टमेन्ट स्टोर, खुद्रा पसल लगायतका सबै ठाउँमा हामीले लैजाने तयारी गर्दैछौँ। अब हाम्रो बजार व्यवस्थापनको काम अगाडि बढेको छ, एक महिनाभित्र सबै ठाउँ पुग्छ।
यो तपाईँहरूको बजार व्यवस्थापन आफ्नो ठाउँमा छ। मैले अलिकता पृष्ठभूमितिर जान चाहन्छु। खास गरेर तपाईँहरू 2.5 वर्ष अगाडि एउटा भनौँ न एउटा गाउँबाट सुरु गर्नुभएको एउटा पसल अहिले देशव्यापी बनाउने प्रयत्नमा हुनुहुन्छ। हामी अलिकता पछाडि फर्क्यौँ न, खास गरेर यो कन्सेप्ट चाहिँ के हो? खास गरेर तपाईँले अघि नै भन्नुभयो हामी डाइरेक्ट किसानलाई फाइदा हुने काम गर्छौँ होइन, यो त एउटा व्यापार पनि हो, किसानलाई मात्रै फाइदा भएर भएन, तपाईँहरू जो लगानी गर्नुभएको छ उहाँहरूलाई पनि फाइदा हुनुपर्ने होला। यसको सुरुवात चाहिँ वास्तवमा यसको कन्सेप्ट चाहिँ के हो? खास गरी किसानलाई पनि फाइदा हुने, व्यापारीलाई पनि फाइदा हुने, आम उपभोक्तालाई पनि फाइदा हुने भनेको के हो?
एउटा कुरा त हामी नेपालमा अहिलेसम्म औद्योगिक क्षेत्रमा जति उद्योग छ त्यो एकदमै प्राइमरी लेभलमा छ। भनेको उहाँहरूले ल्याएर प्याकेजिङ गर्नुहुन्छ, चामल ल्याउनुहुन्छ, आफ्नो बोरा टाँस्नुभयो नेपालमा बनेको, जुस बन्छ, पल्प बाहिरबाट ल्याउनुहुन्छ, कभर पनि बाहिरबाट आउँछ, अनि त्यस पछाडि नेपालमा प्याक हुन्छ, नेपालमा बनेको। नेपालमा त बनेको साँच्चै नेपाली हो त? पहिलो क्वेसन मेरो यो यही टेलिभिजन मार्फत सबै हाम्रा नेपालका उद्योगहरूमाथि मेरो क्वेसन छ। पैँचो पसल यस्तो संस्था हो जसले नेपाली र मेटेरियललाई नै सुरुदेखि अन्तिमसम्म काम गर्छ। यसको मतलब के हो भने उपभोक्ताले त नेपाली र मेटेरियल बिक्री गर्यो नि, उसले किसानले आफ्नो घरमा फलेको अम्बा बिक्री गरेर उपभोक्ताले त्यो अम्बा खायो भने त पहिले हाम्रो नेपालकै नेपालीलाई फाइदा भयो र उपभोक्तालाई पनि त्यो मूल्य महँगो पर्न सकेन र नेपालभित्रै पैसा रह्यो। यो सबभन्दा ठुलो सबैलाई फाइदा हुने, हामीलाई पनि फाइदा छ। मैले अहिले यो कम्पनीको स्थापना पिरियडमा हेरेँ, मैले हाम्रो फुड टेक्नोलोजिस्टहरूसँग कति कुराहरू हुँदैन, नेपालको फलफुलबाट बन्न सक्दैन भन्ने कुराहरूलाई म ठुलो लडाइँ लड्नु पर्यो हाम्रा विज्ञहरूसँग, बन्न सक्छ भनेर अहिले हामी पास भएर आयौँ र हाम्रा फुड टेक्नोलोजिस्टहरूले हुन सक्दो रहेछ भनेर अहिले कन्फिडेन्ट बिल्डअप भयो। भनेपछि यो हाम्रो नेपालमा काम गरिरहेका टेक्नोलोजिस्टहरूलाई पनि थाहा छैन कि हामी नेपालमा फलफुल छ, हाम्रा नेपालमा ठुलो स्केलमा उत्पादन हुन सक्छ, त्यो हामी औद्योगिकरण गर्न सक्छौँ भन्ने कुरा टेक्नोलोजिस्टलाई थाहा छैन भने यस्ता समस्याहरू हामीले नेपालमा देखेका छौँ, जुन पैँचो पसलले त्यस्ता चिजहरूलाई परिवर्तन गर्दैछ।
भनेपछि तपाईँहरू परनिर्भरताबाट आत्मनिर्भरतातर्फ जान सक्छ है भन्ने एउटा उदाहरणको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ होइन?
एकदम।
तर त्यो कतिसम्म टिक्न सक्छ कि सक्दैन भन्ने कुरा पनि अर्को फेरि च्यालेन्जको कुरा पनि छ है।
एकदमै सरले सोधेको क्वेसन, म जतिखेर म काठमाडौँमा बसेको थिएँ, काठमाडौँबाट म अब गुल्मी गएर काम गर्छु, गाउँमा काम गर्छु भन्दा मलाई धेरैजनाले यो त सम्भव छैन, विदेशबाट ल्याउँदा सजिलो छ, उताबाट ल्याउँ, व्यापार गरौँ, त्यसले फाइदा गर्छ, यो सम्भवै नभएको केही नहुने डाँडा गएर मान्छे नै बस्न छोडेका ठाउँमा गएर सम्भव छ? धेरैले मलाई क्वेसन गरेको। म गुल्मी गएँ, कृषि विकास कार्यालयमा गएर कुरा गर्दाखेरि उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो खाली गाडी नकुदाउँ न किसानहरूका, जहाँ भरिदिन्छन् त्यहाँ मात्रै जाउँ। मलाई कृषि विकास कार्यालयको सुझाव पनि आउँथ्यो। मैले भने सर आज म खाली गएँ त कृषकले भोलि उत्पादन गरेर भरिदिन्छ मलाई, म त्यो काम गरेर देखाउँछु भन्दा हो घाटा लाग्दैन नि, कम्पनी डुब्दैन नि, म डुबाउँदैन, म नाफामा ल्याएरै छोड्छु, यो सम्भव छ भने आज तिनै किसानले गाडी प्रत्येक दिन भरेर पठाएका छन् भने यो चाहिँ सबभन्दा परिवर्तन हो जस्तो लाग्छ हामीलाई, जसले आज त्यो कम्पनी यहाँसम्म आउन सकेको छ। हामी झन्डै 250 भन्दा बढी कर्मचारी राख्न सकेका छौँ र 50,000 भन्दा बढी कृषकलाई प्रत्यक्ष रूपमा काम गर्न सकेका छौँ। यो भनेको अहिले पैँचो पसलको ठुलो उपलब्धिको रूपमा हामी 2 वर्ष 2.5 वर्षभित्रमा गरेको काम हो। हामी आगामी दिनमा सबै नेपालमा यस्तै किसिमले काम गर्न सकेर नेपाली कृषकहरूलाई एउटा आर्थिक रूपमा सबल बनाउने लक्ष्य लिएका छौँ।
त्यही त म तपाईँलाई व्यक्तिगत रूपमा पनि अलिक पहिलादेखि नै चिन्छु। खास गरेर तपाईँ यस्तो युटर्न गर्नुभयो, सामान्यतः लाग्छ तपाईँ एउटा पुरै एसी भएको होटलमा बसेर म्यानेजमेन्ट हेर्नुहुन्थ्यो, सारा त्यो होटल व्यवसायमा एउटा सफल व्यक्तित्वको रूपमा परिचित हुनुहुन्थ्यो। तपाईँ युटर्न गरेर पुरै किसानको घर घर पुग्नुभयो होइन? यसले के देखाउँछ? खास गरेर हामीले नेपालमा चाह्यौँ भने जुनसुकै फिल्डमा पनि काम गर्न सक्छौँ है भन्ने कुरा तपाईँ पुष्टि गर्न खोज्दै हुनुहुन्छ, या त्यो व्यवसायभन्दा यो व्यवसाय बेटर छ भन्नु खोज्नु भयो, या के हो यो? खास गरेर मान्छेले अहिले कतिपय तपाईँलाई पहिला चिन्ने मान्छेहरूले तपाईँलाई अघि पनि भन्नुभयो, खास गरेर गाउँमा गएर के हुन्छ होइन, कृषि विकास कार्यालयको कुरा ल्याउनु भयो, खास गरेर कसरी सम्भव छ भन्ने कुरा, तर तपाईँ सम्भव छ है भन्ने पुष्टि गर्दै हुनुहुन्छ क्या?
भनेपछि हेर्नु, यति धेरै युवाहरू अहिले पलायन भइरहेको छ, विदेश गइरहेको छ। तपाईँले त्यस्तो युवाहरूलाई के भन्नुहुन्छ? खास गरेर नेपालमा बसेर हामी कृषिसँगै डे टु डे भिजेर पनि हामी केही गर्न सक्छौँ भन्ने कुरा त धेरै उदाहरणहरू हुन सक्ला है।
अवश्य पनि। म एउटा कुरा के हो भने म आफै पनि एउटा युवा हो। युवामा ऊर्जाशील हुन्छ तर विश्वस्त हुँदैन। म कहाँ जाँदा मेरो भविष्य सुनिश्चित हुन्छ भन्ने कुरा युवामा नहुन सक्छ, तर उसको ऊर्जा चाहिँ लुकेर बसेको हुन्छ। उसले जहाँ देखाउन पाउँछ, अपर्च्युनिटी पाउँछ, त्यहाँ उसले देखाउँछ। अहिले हामी नेपालका जति पनि युवाहरूले नेपाललाई ऊर्जा देखाउन सकेको छैन, किनभने हाम्रो वातावरण यस्तो छ कि नेपालमा केही गर्न सकिँदैन। नेपाल सबै भ्रष्टको देश हो, सबै बिग्रेको देश हो, खतम छ यहाँनिर, यो मात्र म सुन्छु। मलाई लाग्छ कि नेपालमा धेरै सम्भावना छ, धेरै काम गर्न सकिन्छ। नेपाल अहिले जनसङ्ख्याका हिसाबले पनि ठुलो बजार हिस्सा हो, यहीँभित्र काम गरेर ठुलो नाफा गर्न सकिन्छ र आफ्नो स्थिति सुधार्न सकिन्छ भन्ने कुरा मैले चाहिँ देखेको छु। र प्रत्येक गाउँ, आज हामी गुल्मीमा काम गरेका छौँ, गुल्मी पाल्पा अर्घाँचीको साइडमा काम गरेका छौँ। मैले गुल्मीको 12-15 गाविसबाट सुरु गर्दाखेरि अहिले मैले के देख्छु भने गुल्मीको पुरै जिल्लाको फलफुलले नेपालभरिकै जुस कम्पनीलाई पुग्छ। अरू 75 जिल्लाका हामी फलफुलहरूलाई साँच्चै हामी व्यावसायीकरण गर्ने र त्यसलाई उपयोग गर्ने हो भने नेपालले कति एक्सपोर्ट गर्न सक्छ त कृषिमा, अहिले नै छ भने अझै यसलाई आधुनिकीकरण गर्दा नेपाल कस्तो हुन सक्ला, मैले चाहिँ त्यो परिकल्पना गर्न सक्छु। र म नेपालका युवाहरूलाई सम्भव छ, आउँ गरौँ, मिलेर गरौँ, हामी पनि तयार छौँ साथ दिन भनेर म धेरै युवाहरूलाई आग्रह पनि गरेको छु।
तपाईँले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभयो। खास गरेर गुल्मीको फलफुलले देश धान्छ भने हामी देशभरिको फलफुललाई प्रशोधन गऱ्यौँ भने त विश्वमा हाम्रो बजार पुग्न सक्ने रहेछ होइन? त्यो सम्भव छ कि छैन? तपाईँहरूले त्यो कल्पना चाहिँ गर्नुभएको छ कि छैन? हामी बजारीकरणलाई व्यापकता दिने होइन, अब एउटा गुल्मी बुटोल हुँदै अहिले काठमाडौँ आइपुग्नु भएको छ, अब काठमाडौँबाट फेरि अरू जिल्ला पुग्ने भन्ने कल्पना चाहिँ गर्नुभएको छ कि छैन? अब त्यो योजना छ कि छैन?
यसमा एउटा चुनौतीको रूपमा पनि हामीले हेरेका छौँ। सबै राम्रा पक्ष हुँदाहुँदै पनि हामीले हेरेका दुई तिनवटा हाम्रा चुनौती पनि छन्। तपाईँले राखेका कुराहरूलाई मैले बताउनु पर्दाखेरि अहिले गुल्मीमा हामीले प्रशोधन केन्द्र राखिरहँदाखेरि हामी व्यक्ति हौँ, हामीसँग निश्चित बजेट हुन्छ, सबै चिज ओगट्न हामीले मात्र सक्दैनौँ। हामीले लिने भनेको अर्को सहयोग ब्याङ्कसँग हो। म कस्तो तितो अनुभव छ भने ब्याङ्कसँगको कुरामा म सहरमा काम गर्दाखेरि ब्याङ्कले मेरोमा आइयो भन्ने मै व्यक्ति हो। आज म त्यही व्यक्ति गाउँमा गएर पोटेन्सियल सबै कुराहरू सो गरेर मैले इन्भेस्टमेन्ट र सबै ब्याङ्कको सेक्युरिटीका कुराहरू काम गर्दाखेरि ब्याङ्कले त्यो ठाउँमा हामी जान सक्दैनौँ, त्यहाँ गएर हामी काम गर्दैनौँ, तपाईँ यता आउनुहुन्छ भने गर्नु, तराई आउनुहोस् गरौँ। के राज्यले एउटा व्यवस्था गर्न जरुरी छ कि एउटा ठाउँमा मात्रै विकास गर्ने हो त? सबै ठाउँ विकास जरुरी छ र त बल्ल सबै ठाउँको बराबर विकास हुन सक्छ भने त्यो नीतिलाई ध्यान दिन सकेको छैन। नारामा हामीले सुनेका छौँ ब्याङ्कले कृषि प्रशोधन केन्द्र कृषिमा लगानी गर्दाखेरि सहुलियत दिने, हामी त्यो सहुलियत पनि नदेऊ तर हामीलाई कमसेकम तिमीहरू सेक्योर हुने गरी लगानी गर न भन्दाखेरि हामीले राम्रो प्रोजेक्ट दिँदा दिँदै पनि त्यसमा कुनै ध्यान दिएको हामीले पाएका छैनौँ। यसले गर्दाखेरि हामीसँग लगानीको कमजोरी रहेर हामी भने जसरी तत्कालै काम गर्न सक्दैनौँ। अवश्य पनि लक्ष्य लिएका छौँ, एक दिन हामी पुरा गर्न सक्छौँ र ती ब्याङ्कहरूलाई पनि हामी कन्भिन्स गर्न सक्छौँ। किनभने मैले अघि नै भनिसकेँ कि हामीले आम नेपालकै विश्वास छैन कि हामी गाउँमा गएर काम गर्न सक्दैनौँ, त्यहाँ त खराब हुन्छ, त्यहाँ त झुट हुन्छ, त्यहाँ त फटाइ हुन्छ। मलाई लाग्छ गाउँमा त्यस्तो हुँदैन।
तर तपाईँले उल्टो पाउनु भएन, खास गरेर पुरै सहयोगी पुरै।
होइन, एकदमै बिल्कुल उहाँ त सहयोग हुन्छ, त्यहाँ त इमान्दारिता हुन्छ, त्यहाँ त मेहनत गर्न सक्ने छन्, अपर्च्युनिटी नभएको हो, उहाँहरू फुर्सद रहेको हो। यो कुरा चाहिँ हामीले भुलेका हौँ।
अब हामी यो पैँचो पसल प्रणालीले जुन खालको एउटा व्यापार मात्रै नभएर एउटा किसानलाई कृषि व्यवसायलाई व्यावसायिकरण गर्ने जुन खालको परिकल्पनाका साथ अहिले बजारमा आउनु भएको छ, तपाईँले चुनौतीको कुराहरू पनि गर्नुभयो, खास गरेर ब्याङ्कको सुरक्षाको, ब्याङ्कले हेर्ने दृष्टिकोणको कुरा नि गर्नुभयो। हिजो धेरै ब्याङ्कहरू तपाईँका पछाडि हामीसँग आउनुहोस् भन्ने प्रस्ताव गर्नेहरू आज टाढिएको कुरा पनि ती एउटा अनुभव पनि सुनाउनु भयो। यो अनुभवले के भन्छ? खास गरेर अघि फेरि नेपालमा धेरै सम्भावनाको कुरा पनि गर्नुभयो होइन, भनिसकेपछि अब के छ तपाईँको पैँचोले साँच्चै नै किसानलाई एउटा स्थापित गराउँदै जान्छ र तपाईँहरू आफ्नो व्यवसाय पनि साँच्चै एउटा स्थापित गर्ने छ भन्ने कुराको अझै त्यति तपाईँहरूलाई धेरै कन्फिडेन्स चाहिँ छैन कि जस्तो जस्तो नि देखियो है, त्यो हो?
मलाई कन्फिडेन्ट नभएको होइन, यो च्यालेन्जलाई अझै लड्नुपर्छ मात्र भनेको, किन भन्दा म कन्भिन्स गर्नुपर्ने छ। त्यो कन्भिन्स जब रिजल्टमा आउँछ तब हुन्छ। म हिजो जुन खाली गाडी लाने कुरा आज त्यहाँको त माहौल छैन भने त्यो च्यालेन्ज त मैले चिरिसकेँ भने ब्याङ्किङ क्षेत्रमा पनि भोलि पैँचो पसलले त्यस्ता ठाउँमा काम गर्दा डुब्दैन भन्ने एउटा उदाहरण बनेर देखाउनु छ, त्यो देखाउँछ। हामी त्यसको काममा छौँ, तर आजको दिनमा त्यो च्यालेन्ज छ। अरू व्यवसायीहरूलाई पनि च्यालेन्ज छ, हामी आफैले पनि त्यो च्यालेन्ज भोगिरहेका छौँ।
हुन्छ, यहाँले पैँचो पसलको बारेमा आज खास गरेर पैँचो पसलले ल्याएका प्रडक्टको बारेमा हामीले आम दर्शकहरूलाई जानकारी पनि गरायौँ। खास गरेर युवा, खास गरेर तपाईँहरू जस्तो युवा, खास गरेर सबै युवाको लागि चाहिँ एउटा उदाहरणीय व्यक्तित्व बन्नुभएको छ। यो खास गरेर किसानसँग मिलेर कृषि काम गरेर पनि होइन, कृषिलाई बजारीकरण गरेर साँच्चै स्थापित हुन सकिन्छ, साँच्चै व्यापार गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण बन्नुभएको छ। अझ सफलताको कामना गर्छौँ। यहाँलाई धन्यवाद छ समय दिनुभयो संवादका लागि।
अवश्य पनि धन्यवाद। म यस टेलिभिजनमा हाम्रा कम्पनीका बारेमा, हाम्रा भिजनका बारेमा श्रोताहरूमा पुर्याउन सक्ने, दर्शकहरूमा पुर्याउन सक्ने अवस्थामा पुगेको हुनाले यसलाई टेलिभिजनलाई पूर्ण धन्यवाद दिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ पैँचो पसल प्रणालीका प्रबन्ध निर्देशक ध्रुव न्यौपानेसँग। खास गरेर पैँचो पसलले ल्याएका उत्पादन र बजारीकरणका बारेमा, व्यवसायका बारेमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।